नमस्कार साथीहरू, म यहाँलाई चाहिँ यो बसन्ते मकै यो आज 10 पाते अवस्थामा पुगेको छ। मकैलाई 10 पाते अवस्थामा मल हाल्ने अवस्था पुगिसकेको छ साथीहरू, यहाँ देखाउन गइरहेको छु। यदि तपाईँले मकै उत्पादनमा बढोत्तरी गर्ने हो भने तपाईँले मल हाल्ने तरिका चाहिँ सिक्नै पर्छ। मकैलाई चाहिँ सुरुमा तपाईँले लगाउने बेला चाहिँ दिनुहुन्छ पहिलो, त्यसपछि दोस्रो चाहिँ तपाईँले मकै जब 6 पाते अवस्थामा पुग्छ, मकै टोटल्ली चाहिँ 8वटा पात उम्रिएका दुईवटा पात छोडेर चाहिँ बाँकी 6 पात फक्रिएका 6 पात अवस्थामा 3 जोडा पात भएको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ मल दिनुपर्ने हुन्छ। यसरी मल दिनुभयो भने मकै चाहिँ सन्तुलित मलखादको प्रयोग हामीले युरिया नाइट्रोजनयुक्त मलहरू चाहिँ दिनुपर्ने हुन्छ 6 पाते अवस्थामा। त्यसपछि आएर चाहिँ 10 पाते अवस्थामा मकै करिब करिब 55, 60, 65 दिनको अवस्थामा यो प्रजननमा जानुभन्दा अगाडि चाहिँ तपाईँले मल दिनुभयो भने मकै चाहिँ यस्तो खालको सन्तुलित मात्रामा ग्रोथ हुन्छ र त्यसपछि आएर चाहिँ उत्पादकत्व राम्रो रहन्छ। त्यस कारणले मेरा साथीहरू मित्रहरू, तपाईँहरूले पनि मकै खेती गरेर राम्रो आम्दानी गर्न चाहनुहुन्छ, बसन्ते मकै अथवा हिउँदे मकै जुनसुकै बाली पनि लगाउन चाहनुहुन्छ भने तपाईँले यो कुरालाई चाहिँ मध्यनजर गरिदिनु भयो भने मकै राम्रो उत्पादन हुन्छ भन्ने कुरा चाहिँ यहाँलाई राख्न चाहन्छु। अहिले यहाँ चाहिँ हाम्रो इशान कृषि पशुपन्छी फार्ममा लगाइएको मकै हो। यहाँ देख्न सक्नुहुन्छ एकदमै हरियाली यहाँ क्रिएट भएको छ। हेर्नुहोस् त कति राम्रो मकै छ। यहाँ टन्न मकैहरू अहिले देख्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीहरू चाहिँ यहाँहरूलाई मिलोस् भन्ने उद्देश्यले मैले चाहिँ भिडियोहरू चाहिँ बनाउँदै ल्याएको हुन्छु र भिडियो मन परेमा यहाँहरूले लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि पनि यस्तै ज्ञानवर्धक कुराहरू चाहिँ ल्याएर उपस्थित हुनेछु। धन्यवाद त्यतिन्जेलको लागि।